ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
म मे महिना 2024 का लागि सिंह राशिको लागि यो मासिक राशिफल अनुसार के कस्तो रहनेछ, तपाईको लागि सुख दुःख अप्ठ्यारा परिस्थितिहरू, घर गाडी जग्गा जमिन भूमि आफन्तजनहरू, प्रेम विवाह सन्तान र रोग ऋण शत्रु, यसैगरी नोकरी व्यापार व्यवसाय पारिवारिक आदि सबै क्षेत्रमा लिएर समेटेर म उपस्थित भएको छु। यहाँले यो भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। सिंह राशिका बारेमा मैले आज विशेष रूपमा कुराकानी गर्नेछु। सिंह राशिका व्यक्तित्वहरूका लागि 2024 मई महिनामा यो तपाईको लागि जीवनमा धेरै महत्त्वपूर्ण क्षेत्रमा अगाडि बढ्दाखेरि, शुभ कार्य गर्दा, महत्त्वपूर्ण कार्य गर्दा, काम गर्दाखेरि अलिकति आफूलाई समस्याहरू आउन सक्ने सम्भावना भएको कारणले विशेष ध्यान दिएर अगाडि बढ्नुपर्ने हुन्छ। स्वास्थ्यमा केही उतार चढावहरू प्रत्यक्ष रूपमा देखा पर्न सक्छन्, सावधानीपूर्वक अगाडि बढ्नुपर्छ। कुनै प्रकारको चोट या लाग्ने या अन्य कुनै दुर्घटना बन्ने योग छन्। तपाईँको केही यो समय तपाईँका लागि विशेष ध्यान दिनुपर्ने अवस्था, समस्याबाट बाहिर निस्कने प्रयास गर्नुपर्ने हुनेछ। लामो यात्रा या यो महिनामा तपाईँको जीवनमा साथसाथै तपाईँको व्यापारलाई लाभ हुने देखिन्छ। जागिरमा पनि तपाईँको लागि यस पक्षमा दबाब हुन सक्ने सम्भावना छन्। व्यक्तिगत जीवनमा उतार चढाव, पारिवारिक जीवनमा मानिसको सहयोगात्मक रवैयाहरू आदि प्रेम जीवनमा अनुकूल यो समयको लागि अट्टहास हुन सक्ने योग छन्। प्रियजनसँगको सम्बन्धमा केही गहिराइमा तपाईँ पुग्न सक्नुहुन्छ र तपाईँको सम्बन्धलाई लिएर वैवाहिक जीवनमा केही अनुशासन र जीवनसाथीप्रतिको तपाईँको लागि विशेष केही राम्रो केही शुभ योगहरू देखिएका छन् र उपयुक्त यो समयमा विदेशको यात्रा, विदेशको साइट जोडिरहेको छ। लगानीकर्ताहरूका लागि अलिकति जोखिम हुन सक्ने सम्भावना छ, अलिकति विचार गरेर अगाडि बढ्नुहोला। जागिर, पेसा, व्यापार, व्यवसायका क्षेत्रमा हामीले मेष राशिका व्यक्तित्वहरूका लागि हेर्दाखेरि र यो अहिले कन्या राशि, सिंह राशिका व्यक्तिहरूका लागि हेर्दाखेरि हामीले आज अहिले सिंह राशिको बारेमा कुरा गरेका छौँ। सिंह राशिका व्यक्तिलाई जागिर पेसाको क्षेत्रबाट निकै अनुकूल शुभ फलको प्राप्ति हुने योगहरू छ। यो महिनामा दशम भावमा शुक्र महाराज, नवम भावमा उच्च राशिमा सूर्य बृहस्पति तपाईको लागि विराजमान रहँदाखेरि आफ्नो मन चाह इच्छाहरू पूर्ण हुन सक्ने, स्थानान्तरको प्राप्तिहरू, स्थान परिवर्तन, नोकरी परिवर्तन तपाईको लागि गर्न चाहनेहरूका लागि एउटा नयाँ राम्रो नोकरी प्राप्त गर्न सक्ने देखिन्छ। तपाईको परिवर्तन योग्य र तारिफ योग्य र नोकरीमा शुभ योग छन्। तपाईको स्थानान्तरको समय रहेको छ, बलियो योग छन्। यसपछिका महिनाहरू तपाईका उत्तरदायीमा जब सूर्य देव तपाईको 14 मई 2024 निस्केर तपाईको दशम भाव वृष राशिमा प्रवेश गर्दाखेरि अत्याधिक लाभहरू सरकारी क्षेत्रबाट, समाजसेवाबाट, राजनीतिक क्षेत्रबाट, अनेक क्षेत्रबाट राम्रो प्रतिफल परिणामहरू आउन सक्ने योगहरू देखिएको छ। शुभ फलका योगहरू रहेका छन्। आनन्द प्रदान गर्न सक्ने देखिन्छ। सरकारी क्षेत्र, सरकारी जागिर गर्नेहरूलाई विशेष लाभहरू प्राप्ति हुन सक्ने योगहरू पनि धेरै देखिएका छन्। सरकारी जागिरको लागि विशेष लाभहरू छ। सरकारी जागिरको लागि तयारी गर्नेहरूका लागि राम्रो योग छ। सरकारी घोषणा तपाईँको लागि सम्बन्धमा धन लाभहरू देखिएका छन्। दशम भावमा यो शुक्र र यसै गरी तपाईँको 19 मेबाट दशम भावमा प्रवेश गर्ने भएका कारणले कार्यकर्ता क्षेत्रमा फाल्तु गफमा नभुल्नुहोला। यो समयलाई सदुपयोग गरेर अगाडि बढ्नुपर्छ, किनकि कर्मक्षेत्र कार्यक्षेत्रमा एउटा उच्च स्थान बनाउनमा सफल बन्न सक्नुहुन्छ। यो महिनाको हिसाबले हामीले समग्रमा हेर्दाखेरि तपाईँको सप्तम भावमा जागिरमा पदोन्नति प्राप्त गर्न सक्ने, व्यापारमा राम्रो रहन सक्ने, व्यापार व्यवसायबाट राम्रो उन्नति प्रगति गर्न सक्ने, विदेशी सम्पर्कहरूसँग जोडिन सक्ने, अनलाइन डिजिटल इन्टरनेसनल मल्टिनेसनल बहुराष्ट्रिय कम्पनी कल कारखाना व्यापारलाई मजबुत बनाउन सक्ने, विदेशी सम्पर्कमा जोडिन सक्ने, व्यापार व्यवसाय कल कारखानाका क्षेत्रमा प्रगति, मान सम्मान प्रसन्नताका उन्नतिका शिखरमा पुग्दै तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। अत्यन्तै शुभ समय रहने देखिएका छन्। र यसै गरी आर्थिक उन्नतिका हिसाबले पनि सिंह राशिका व्यक्तिहरूका लागि यो महिना विशेष गरेर मे महिना तपाईँको लागि राम्रै छ। धन बचत गर्न सक्नुहुन्छ, धन कमाउन सक्नुहुन्छ। अष्टम भावमा मङ्गल र राहुका कारणले भने चोटपटक, दुर्घटना, चुनौतीहरू, बाधाहरू ल्याउन सक्छ, केही खर्च गराउन सक्छ, स्वास्थ्यमा समस्या पार्न सक्छ र स्वास्थ्यकै कारणले पैसा खर्च गर्नुपर्ने अवस्था हुन सक्छ। राहु केतुको अलिकति स्वस्ति शान्ति गर्नुहोला, यसले स्वास्थ्यमा नकारात्मक प्रभाव पार्ने भएको कारणले र अलिकति स्वास्थ्यलाई खराब गर्ने भएको कारणले तपाईँले चुनौती पार गर्न अलिकति सजग हुनुपर्ने अवस्था देखिन्छ। राम्रो लाभ मिल्न सक्छ सरकारी क्षेत्रबाट, धनबाट केही लाभ हुन सक्ने देखिन्छ। सरकारी जागिरमा भने तपाईँको लागि सरकारको कुनै पनि लाभ मिलाउन सक्ने देखिन्छ। व्यापार व्यवसायमा राम्रो धन कमाउन सक्ने देखिन्छ। यदि कुनै पनि तपाईँको कार्य गर्नबाट भने अलिकति जोगिनुपर्छ, तपाईँलाई केही दिक्कत लाग्न सक्ने सम्भावना छन्। यो समयमा तपाईँको लागि उपयुक्त पूर्व लगानी गर्दा केही राम्रो फल, धर्म कर्म सरकारी मामिलामा सम्बन्धित कामहरूका लागि तपाईँलाई केही फाइदा, मान सम्मान आदि प्राप्ति हुन सक्ने योगहरू पनि विशेष रूपमा देखिएका छन्। पूजनीय बुबाआमा, गुरुजन, प्यारा भाइ बहिनी, देश विदेशबाट र संसारका कुनाबाट हामीलाई हेर्नुहुने जति पनि पूजनीय बुबाआमा र गुरुजनहरू हुनुहुन्छ उहाँहरूका लागि 2081 साल र मे महिना 2024 का लागि स्वास्थ्यको दृष्टिकोणबाट केही उतार चढावहरू विशेष रूपमा रहन सक्ने सम्भावना धेरै रहेका छन्। यसका कारणले स्वास्थ्यको हिसाबले त्यति राम्रो प्रतिफल नदिन सक्छ। बाधाहरू, अवरोधहरू, तपाईँलाई अर्को कुरामा अङ्गारकारको दोषहरू, बुधसँग सम्बन्धित तपाईँलाई पाचन क्रिया, पेट, शारीरिक सम्बन्धमा चोटपटक, दुर्घटना, हानिको योगहरू र अलिकति तपाईँले कुनै समस्या देखिएमा तुरन्त डाक्टरको सल्लाह सुझाव लिएर समाधानीपूर्वक अगाडि बढ्नुपर्ने अवस्था छ। किनकि तपाईँलाई कुनै दुर्घटना आदि हुन सक्छन्। सवारी साधन चलाउँदाखेरि, लामो दूरीको यात्रा गर्दाखेरि विशेष रूपमा समाधानी हुनुपर्छ, खानपिनमा ध्यान दिनुपर्नेछ र विभिन्न कारणहरू तपाईँका जीवनमा आउन सक्छन् र स्वास्थ्यलाई अलिकति राम्रो तरिकाले हेर्नुपर्ने अवस्था देखिन्छ। प्रेम जीवन र वैवाहिक जीवनको कुरा गर्दा विशेष गरेर यो समयमा सन्तानको पक्षको कुरा गर्दा प्रियमतसँगको बिचमा आपसी सम्बन्धता चाहिँ राम्रै रहन सक्ने देखिन्छ। एकअर्काप्रतिको राम्रो भावनालाई, धार्मिक विषयलाई अगाडि बुझाउन सक्ने देखिन्छ। दुईजना मिलेर कुनै मन्दिर, धार्मिक स्थलको यात्राहरू गर्न सक्ने योगहरू धेरै देखिएका छन्। यात्राहरूमा जान सक्नुहुन्छ, धार्मिक स्थलमा रहन सक्नुहुन्छ, अगाडि बढ्न सक्नुहुन्छ। आफ्नो प्रेम विवाह जीवनका लागि प्रियमतसँग शारीरिक कष्टले चाहिँ तपाईँलाई अलिकति दिक्क पार्न सक्ने सम्भावना छन्। साथीको साथ उनीहरूको मानसिक र शारीरिक समस्याहरू हटाउन मद्दत गर्न सक्ने योगहरू छन्। वैवाहिक जीवनका लागि तपाईँको विशेष गरेर शुभ योगहरू देखिन्छ। विभिन्न विराजमान रहँदाखेरि ग्रहले यहाँ सामर्थ्य तपाईँको लागि जीवनसाथीप्रति अलिकति राम्रो बोली र बोली वचनहरू गर्दा अझै राम्रो हुनेछ। मङ्गलले अङ्गारकारको दोष साथमा चाहिँ बुधको पनि दोष रहने, वाणीमा अलिकति तितोपन, वाणीमा अलिकति समस्याहरू, अङ्गारकारका दोषका कारणले अलिकति तितोपन आउन सक्ने, रिस बढी बढ्न सक्ने सम्भावना छ। यसमा अलिकति विचार गरेर अगाडि बढ्नुहोला। दुवै बिचमा झगडा हुन सक्ने देखिन्छन्। टीका टिप्पणीहरू जीवनमा साथी बिचमा केही नराम्रो प्रभावहरू हुन सक्छ। सामाजिक क्षेत्रबाट हेर्ने हो भने जति पनि पूजनीय बुबा आमा, गुरुजन, प्यारा भाइ बहिनी देश विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ, पारिवारिक जीवनको बारेमा कुरा गर्दाखेरि यो समयमा केही उथल पुथल रहन सक्ने सम्भावना पारिवारिक जीवनमा देखिन्छ। एकअर्काप्रति बुध, सूर्य, शुक्र आदि, मङ्गल, राहु, केतु यी पीडित ग्रहका कारणले गर्दाखेरि पारिवारिक जीवनमा आपसी झगडाको योगहरू बनेको छ। एकअर्काको भावना बुझ्न गाह्रो हुनेछ, अलग गलत गलत शब्दहरूको प्रयोग हुन सक्छ, गलत अर्थहरू, दुई अर्थहरू निस्कन सक्छन् र तपाईँको लागि कुरालाई बुझ्न बुझाउन तपाईँको लागि अलिकति बढी प्रभावहरू देखिएको छ। मङ्गल अष्टम भावमा अङ्गारकार दोष साथसाथै जोडीसँगको शान्ति बाधाहरू पुग्न सक्ने, माताको स्वास्थ्यमा पीडित हुन सक्ने देखेका छन्। स्वास्थ्यको ध्यान दिनुपर्ने हुन्छ। दशम भावको समय बलियो भएमा तपाईँको बाबाको स्वास्थ्यलाई केही लाभ हुन सक्ने देखिन्छ, नत्र धेरै भाइ बहिनीसँगको सम्बन्धलाई लिएर आफ्नो जीवनमा यात्राको कुरालाई लिएर अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू आउन सक्ने सम्भावना धेरैभन्दा धेरै देखिएका छन्। र यसै गरी यहाँहरू जति पनि हुनुहुन्छ, अब सिंह राशिका व्यक्तिले दैनिक रूपमा आदित्य हृदयको सूर्यको पाठ गर्ने, दैनिक रूपमा तामाको पात्रमा कुमकुम राखेर जल सूर्यदेवलाई अर्घ दिने, रविवारको दिनमा तपाईँले बेली, गुँडहरू, सक्खरहरू आदि गाईलाई खुवाउनाले लाभदायक प्राप्ति हुनेछ। र यसै गरी।